नमस्कार, म हास्य कलाकार दमन रूपाखेती।
नमस्कार, म हास्य कलाकार उत्तम अर्याल कोदे।
आदरणीय दर्शकवृन्द, तपाईँहरू जुनसुकै ठाउँमा बसेर हेरिरहनु भएको होला, हामीले विगत वर्षमा जस्तै यसपालि पनि एउटा गाईजात्री झटारो लिएर आएका छौँ, जसको शीर्षक छ राष्ट्रिय चिडिया एयरबस।
अब यसमा नेताजीहरूलाई, जनताजीहरूलाई सबैलाई हामीले झट्टारो हानेका छौँ, किनभने यो वर्षभरि व्यङ्ग्य गर्ने गाई जात्रा हो। वर्षभरि भएका दुःख पीडा सबैलाई मनोरञ्जन कसरी दिने भनेर सबैलाई मार्गनिर्देशन गर्ने हेतुले हामीले नयाँ गाई जात्रा ल्याएका छौँ। दमन रूपाखेती र उत्तम अर्याल कोदेको संयुक्त प्रस्तुति।
र यसलाई तपाईँहरूले सहर्ष स्वीकारिदिनु होला र यसलाई अन्यथा पनि नलिदिनु होला। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र मानिनेछ। अब स्वीकार्नुहोस् राष्ट्रिय चिडिया एयरबस।
लक्ष्मी, ए लक्ष्मी, होइन बोलाएको पनि सुन्दिनौ कि क्या हो? यहाँ खुरुक्क बैठक कोठामा आऊ त। लक्ष्मी, ए लक्ष्मी,
किन बोलाएको तिमीले? अनि के भयो?
बुढाबुढी भएर टिभी हेरौँ भनेर बोलाएको के?
के भन्छन् यिनी? संसार कहाँ पुगिसक्यो?
संसार प्लेन हो र कहाँ कहाँ पुग्नलाई कि रकेट हो बुढी?
त्यस्तो होइन के, यो मोबाइलमा संसार देखिन्छ, तिमी चाहिँ टिभी हेरौँ भन्छौ।
टिभीको पनि इज्जत गरिदिउँ भनेर के? पहिले पहिले दर्शकले टिभी हेर्थे, अहिले टिभीले दर्शक हेर्नु परेछ। तसर्थ आज बुढाबुढीले सँगै बसेर टिभी हेरौँ भनेर के?
ल ल खोल छिटो।
खोल खोल रे छिटो।
टिभी खोल भनेको के छाडा दिमाग लगाउँछौ? टिकटकले, इन्स्टाग्रामले, मेसेन्जरले यो दिमागै खराब भइसक्यो। छिटो खोल टिभी।
ल ल ल,
सूचना सूचना सूचना, राष्ट्रिय चिडिया एयरबस आज छुट्ने भएकोले हेर्न चाहनुहुन्छ भने आज अन्तिम मिति हो। त्यसैले तपाईँहरू अवलोकन गर्न छुट्नु भएको छ भने सुवर्ण मौका नगुमाउनुहोस्, आउनुहोस्, चाँडै छुट्दैछ राष्ट्रिय चिडिया एयरबस।
होइन है बुढा, टिभीमा त अचम्मकै कुरा सुन्यो त। सुनेर मात्रै भएन के, हेर्न पनि जाउँ न।
जाने हो त हेर्न?
जाने हो नि।
ल हिँड जाउँ त्यसो भए।
ल हिँड जाउँ।
ल,
जाउँ। होइन बुढा, यो कस्तो खालको चिडिया एयरबस हो? प्लेन जस्तो नि छैन, घर जस्तो नि छैन।
हाम्रै सरकार जस्तो नि। कमेडी सो हो कि जनतालाई सेवा गर्ने सरकार हो, छुट्याउनै गाह्रो। अब नआउनु आइहाल्यो बुढी, मजाले हेरौँ न।
हेर्नु त परिगयो नि, 900-900 टिकट काटेको छ। बरु म एउटा टिकटक चाहिँ बनाउँछु है भित्र छिरेपछि।
हाँस ल हुन्छ।
कृपया ध्यान दिनुहोला, यहाँहरूलाई हाम्रो राष्ट्रिय चिडिया एयरबसमा स्वागत छ।
बाहिरको तापक्रम 30 देखि 41 डिग्री छ, भित्रको तापक्रम भने 100 डिग्री सिन्डिकेट छ।
आमै, त्यत्रो तापक्रम, भित्र गयो भने त हामी मरिहाल्छौँ नि।
मर्नुहुन्न मर्नुहुन्न, भित्रका जीवात्माहरूलाई 100 डिग्री भ्रष्टाचार रूपी सिन्डिकेटले त पोल्या छैन।
बरु भित्र चाहिँ टाढै बस्नुहोला, त्यसको लप्काले पोल्न सक्छ।
अनि भित्र छिरिसकेपछि आफ्नो बेल्ट बाँधेर कम्मर मुनि सुरक्षित राख्नु होला है।
ए बुढा, तिमीले पो बेल्ट लगाएको छौ र सुरक्षित होला, मैले त लगाएको छैन, अब के होला?
त्यसको लागि धन्दा नमान्नुहोस् न। यी लिनुहोस् यो पटुका।
होइन, यो बेल्ट यो पटुका चाहिँ किन बाँध्न लगाएको? क्लियर त गर्नु पर्यो नि।
बलात्कारी जीवात्माहरू पनि हुनुहुन्छ क्या भित्र?
त्यसैले कम्मर मुनि सुरक्षित गर्नु परेन त।
अनि त्यस्ता बलात्कारी जीवात्माहरूलाई किन भित्र राखेको त?
यो राष्ट्रिय चिडिया एयरबसमा आइरहनु भएको छ, कुनै धर्मस्थलमा गइरहनु भएको छैन नि। इच्छा छ जान सक्नुहुन्छ, इच्छा छैन जान सक्नु हुँदैन।
तर यहाँ भित्र जाँदा चाहिँ कम्मर मुनि जोगाउनलाई बेल्ट चाहिँ बाँध्नै पर्छ है।
अनि अर्को कुरा, भित्रको जीवात्माको अहङ्कारी हुङ्कार आएमा कानमा कपास खोस्नुपर्छ।
अनि डिनर लन्च के छ नि भित्र?
30-35 वर्षदेखि खाएर नअगाएका हन्तकालीहरूलाई पुगेको छैन, के को डिनर र लन्च हुनु। भित्र जाने, मजाले हेर्ने अनि हावा खान बाहिर आउने।
अनि यो राष्ट्रिय चिडिया एयरबसभित्र पस्नलाई अवलोकन गर्नलाई किन 900-900 लिएको नि?
भित्रका जीवात्मालाई पाल्नलाई के कम खाइमाथि छन्, थोरै खाएर पुग्दैन। लाउडा खाने, चाइना साउथ इयर खाने, ओम्नी खाने, गिरिबन्धु खाने, ललिता खाने, मेची खाने, महाकाली खाने, तनकपुर खाने, ओहो पतञ्जली खाने, तेरामेक्स खाने, ओहो कति खाने खाने भनी साध्य छैन, गनी साध्य पनि छैन।
त्यत्रो खाएर पनि नपुग्ने कस्ता जीवात्मा त।
त्यतिले नपुगेर देशै हसुर्न खोजेका छन्। अझ काँचो मासु भुटानी शरणार्थीलाई त सर्लक्क खाएर पचाइसके। डाइनासोर भन्दा पनि डेन्जर जीवात्मा।
आमै नि त, डाइनासोर भन्दा पनि डेन्जर।
त्यस्ता डाइनोसर जस्ता जीवात्मालाई लोप बनाइदिउ न त।
कहाँबाट लोप बनाउन सक्नु नि, बरु यिनीहरूले त हाम्रो देशलाई लोप बनाउन जस्तो छ। त्यही भएर त यो चिडिया एयरबसमा ल्याएर राख्या।
यसरी राख्नको कारण चाहिँ के हो नि?
देश बस्ला कि भनेर।
अनि सुन्नुहोस्, एक्कासी यो एयरबसभित्र धुवाँ सुवाँ आएमा, सङ्कट आइपरेमा सङ्कटकालीन झ्यालहरू पछ्याउँदै 11 नम्बरको झ्याल पछ्याउनु होला।
अब झ्यालै सानो सानो होला, कसरी निस्किनु बाहिर?
जसरी सरकार र तस्करको मिलोमतोमा एयरपोर्टबाट लुसुक्क सुन निस्कियो, त्यसरी नै तपाईँहरू पनि खुसुक्क निस्किने।
अनि भित्र घुम्दा अवलोकन गर्दा टोयलेट लाग्यो भने टोयलेटको व्यवस्था चाहिँ के छ नि?
पुरै ओपन, जुन जीवात्माले आ गरिरहेको हुन्छ त्यसैको मुखमा। कुरा बुझ्नुभयो? टोयलेटभित्रको सामान त छोड्दैनन् यी जीवात्माहरूले, कम तक फोरी छन्।
ए, अनि यो राष्ट्रिय चिडिया एयरबसको अन्तिम उडान चाहिँ कता हो नि?
ब्ल्याक होल, जहाँ गएपछि कहिले फर्किँदैन।
ए, अनि पाइलट त तपाईँहरू नि?
हाम्रो लागि त प्यारासुटको व्यवस्था छँदैछ नि।
ए लौ, बर्बादै भयो नि। अनि हामी हेर्न जाने मान्छेको ज्यान नि?
त्यसो होइन, अवलोकन गर्ने सबै मान्छेलाई बाहिर निकाल्ने हो अनि उडान भर्ने हो।
बरु भित्र गएर अन्तिमपल्ट जीवात्माहरूलाई हेरेर फर्किनुहोस्।
ए हो र, ल जाउँ जाउँ बुढी।
प्यारासुट चाहिँ गतिलै हुनुपर्छ है, नत्र भने हामी पनि चैत हुन्छौँ नि फेरि।
डराउनु पर्दैन, त्यसको व्यवस्था मैले गरिसकेकी छु।
जो तपाईँहरू अहिले राष्ट्रिय चिडिया एयरबसमा बसिरहनु भएको छ, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म पाइलट। ए आउनुभयो तपाईँहरू? आयो हजुर। ल ठिक छ। त जीवात्मा जीवहरू, तपाईँहरू यो राष्ट्रिय चिडिया एयरबसमा जसरी बसिरहनु भएको छ, आफ्नो सुरक्षा आफै गर्नुहोला। हेर्नुहोस्, यो संसद भवन होइन जहाँ तपाईँहरूलाई केही तलमाथि हुन लाग्यो भने त्यहाँका मर्यादा पालकले सुरक्षा दिन्थे। यहाँ कुनै मर्यादा पालकहरू छैनन्, त्यही भएर आफ्नो सुरक्षा आफै गर्नुहोस्।
पाइलट सर, अब यी सबैका नलीबेली लगाइदिनुहोस् न।
हजुर। ल ठिक छ, ध्यान दिएर सुन्नुहोस्।
हुन्छ।
सधैँभरि उखान टुक्का ठोक्ने, कहिले काङ्ग्रेसलाई बोक्ने, कहिले माओवादीलाई बोक्ने, जनतालाई वाक स्वतन्त्रताको रूपमा नभनिकन आफ्नो मुठीमा कसेर जेलमा लगेर कोत्ने, देशलाई टाट पल्टाएर बकमपुसे कुरा गरेर खालि आफू नायक होइन महानायक बन्ने।
राम राम, हामीले चिन्न नसकेका रहेछौँ।
अनि यो चाहिँ रियाले लठेब्रो पर्याय जोसँग नि मिल्ने, श्रीमतीलाई अघि सारेर देशको ढुकुटी कब्ल्याक्क निल्ने, जनतासँग रिसाउने, कार्यकर्तालाई फकाउने सन्की नम्बर 1।
हे भगवान, कस्तालाई कुर्सी जिम्मा लगाएछौ नि बाबै।
अनि यो जीवात्मा चाहिँ जनतालाई केही गरे जस्तो पनि गर्ने, आफ्नो फाइदाको लागि छेपारोले रूप धारण गरे जस्तो गर्ने, उस्तै परे मनी मनी भनेर रोइदिइहाल्ने नौटङ्कीको नमुना। अनि यो जीवात्मा चाहिँ चिल्ला चिल्ला कुरा गर्ने, आफूलाई दोष दिने अदालतलाई पनि म चोखो हुँ भनेर चोखिन खोज्ने। अहिले पतञ्जली काण्डले आफू निलम्बित भएर पनि म केही गरेको छैन, म चोखो छु भन्दै टिस्यु पेपरले रुँदै रुँदै आँसु पुछेर हिँड्ने।
लाजै नभएको लबस्तोरो पो रहेछ है बुढी।
अनि यो जीवात्मा चाहिँ भुटानी शरणार्थीलाई भुटेर देशको ढुकुटी लुटेर आफ्नो छोरालाई आलिसान होटल किनिदिएर हामी हुने खाने मान्छे होइनौँ, केही न केही त गर्नु पर्यो भनेर देशमा जनताहरूलाई अन्यल पार्ने।
देश त नराम्रोसँग सकेछ नि। अनि सर, ऊ त्यो जीवात्मा नि।
खरानी नखसे पनि भइसके जोगी, देश र जनतालाई बनाइसके रोगी। आफ्ना सन्तानलाई पढ्नलाई विदेश पठाउने होइन, राष्ट्रपति पदमा कति दिन अटाउने? बहन र हिँड्नलाई दुई तिनजना स्याहारे चाहिने, यिनीबाट जनताले के पाउने? यिनको गुण भनेको अध्यादेश जति पनि आउँछ नि ड्याङ्की ड्याङ पारित गर्ने, निन्द्राको भोगी को रोगी।
देशको अभिभावकको हालत धिक्कार छ हामीलाई।
नरुनुस् न नरुनुस्, अब 84मा सजग हुनुहोला। अनि यी चाहिँ लेखक लाखौँ लाखको भ्रष्टाचार कसले देखा? संसदमा कुर्ली कुर्ली भाषण त गर्छन्, त्यत्रो लाखौँ लाखौँ पैसाले कस्तो बुढी भर्छन्। त्यहाँमाथि सबैले राजीनामा दे राजीनामा दे भन्दा किन अटेर गर्छन्? यिनी चाहिँ कस्ता जीवात्मा भने आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा देख्ने, लाजको पसार हो के। हेर्नुहोस् त त्यहाँ।
No, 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 no.
यिनी चाहिँ नामले डाक्टर, अब बिरामीको सेवा गर्नुपर्ने, नक्सामा पनि राम्रो दखल भएका, विभिन्न ठाउँमा नक्सा बनाउनु पर्ने, तर के गर्नु, स्वास्नीको फरिया समातेर देशलाई नै चिरफार गर्ने खालका छन्। त्यति मात्र हो र एउटै ठाउँमा नबसेर उप्या उडिस जस्तो फ्लुक फ्लुक फड्किरहने खालका, हेर्नुहोस् त।
No, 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 no.
अनि यिनी चाहिँ राजनीतिको जालो, बिहारीको सालो, मनमा सधैँ कालो, यिनको षड्यन्त्रले देशै टुक्र्याउन थालो।
अनि बाख्रा मालिक छैन हजुर?
छ छ सिँगै खसी बाख्रा निल्ने, परिआए जोसँग नि मिल्ने। संसदमा प्रमाण ल्याउँछु ल्याउँछु भनेर जोसिने, लास्टमा ताइना तुई हातमा लाए दुई भनेर जनतालाई भ्रमित पार्ने।
गतिला त कोही पनि रहेनछन् होइन सर?
अनि यो चाहिँ उखानेको हनुमान, जनतालाई यो कस्तो हो भन्ने कुरो भइसक्यो अनुमान, जनतालाई खुवाउन थालिसक्यो खोले, तैपनि गर्वका साथ भन्छ यो आफूले आफैलाई झोले।
हुन त यसको अध्यक्षले नै झोले भनिसक्यो, यसले किन नभनोस्।
अनि यो चाहिँ बैङ्कको लोन लिएर कपलक्क निल्न खोज्ने, सत्तामा बसेका नेताहरूलाई सतो सराप्ने, सिधा सादा जनतालाई बैङ्कको ऋण मिना हुन्छ भनेर तिन कुनेमा आऊ आऊ भन्ने, आफू चाहिँ गएर सटरभित्र लुक्ने, बिचरा जनता चाहिँ सडक चाहिँ सुकेर सडकमा सुक्ने। अहिले त्यो आऊ आऊ भन्ने चाहिँ नि दैव चक्र लाएर जेलमा गएर सुत्ने।
No, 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 no.
अनि यो चाहिँ अन्डर 10 पढेका राजनीति गर्न भनेर राजधानी छिरेका, अर्थमन्त्री भएर अर्थलाई अनर्थ बुझेर देशलाई टाट पल्टाउन जमर्को गरेका, नाम विष्णु तर यिनको स्वभाव चाहिँ नि ठ्याक्कै दानवको।
जीवात्माको नाम त कलङ्क नै रहेछ नि है सर?
त्यही त। अनि अरू नि सर?
नाम चाहिँ यी जीवात्माको वामदेव, तर काम चाहिँ खामदेव। कुन्टलका कुन्टल सुन पचाए तैपनि अहिले यतिखेर आएर आफ्नो इज्जत चाहिँ बचाए। अनि अर्को जीवात्मा चाहिँ मर्ने बेलामा पनि हरियो काँक्रो, गोडमेला जत्रा यिनका आँखा, यहाँ यत्रो फुली, कस्तो इज्जत नभएका विचित्र बात। भ्याउताले जस्तो त्यो खेतमा ट्याटार मात्र कराउने, आफू डेरामा बसेर टेम्पोमा हिँडेर के गर्नु, भित्रभित्र आफन्तलाई चाहिँ नि विदेश पठाउने, अचम्मै।
अनि त्यो छ नि एउटा टोयलेटमा लुकेर ज्यान जोगाउने।
ए पोखरा एयरपोर्टदेखि भैरवा एयरपोर्टसम्म मिलोमतो गरेर अरबौँ अरबौँ पैसा झ्वाम पार्ने, अनि पार्टीभित्र लगेर सबैलाई पोस्ने। अनि अहिले आएर पत्रकारहरूले यसो इन्टरभ्यूमा सोद्धाखेरि छैन छैन, होइन होइन मात्र भन्ने। यिनका भर कसरी पर्ने, यिनको विश्वास कसरी गर्ने? यिनलाई त युवा नेता होइन, हावा खुवाउने नेता भन्नुपर्छ, हावा खुवाउने। ऊ हेर्नुहोस् त,
ए बुढा, त्यो ट्याङ्कर जीवात्मा थिए नि, ट्याङ्कर।
ए हो पाइलट सर, अनि त्यो जीवात्मा चाहिँ छैन?
किन नहुनु, ऊ त्यहाँ हेर्नुहोस् न, ट्याङ्कर काण्डमा परेका, अलिकति पनि लाजशरम नभएका, जनताका सामु खिसिक्क हाँसेर देशलाई भड्कारोमा पारेका, तैपनि शानले हिँडेका। अनि कोही जीवात्मा चाहिँ जनताको मतै नपाइकन चुनावमा हारेका, तैपनि राष्ट्रिय सभामा छिरेका, निचिक्क निचिक्क हाँसेर जनताको सामु गिरेका। यिनले पनि जनतालाई पिर्नसम्म पिरेका, गणतन्त्रलाई गणतन्त्र होइन गाडतन्त्र बनाउन लागि परेका। यस्ता यस्ता जीवात्मा त यो राष्ट्रिय चिडिया एयरबसमा कति छन् कति छन्, सबैको विषयमा नालीबेली लगाउन म सक्दिनँ, तैपनि अन्तिम एउटा जीवात्मा छ, त्यसको विषयमा भन्छु। लोड सेडिङ गर्दिनँ गर्दिनँ भन्दा भन्दै पनि अघोषित रूपमा लोड सेडिङ गरिरहने मनको कालो राष्ट्रिय सालो।
थुक्का थुक्का।
थुक्क थुक्क।
होइन, मैले एउटा कुरा बुझिनँ, तपाईँले उहाँहरूलाई किन थुकिरहेको?
होइन होइन, उहाँहरूलाई थुकेर थुक्कै बेइज्जत के गर्नु?
हामीले त हाम्रो दिमागलाई थुकेको नि।
किन नि?
एउटै पनि नेता चिन्न सकेनछ, खालि मासु भातमा मात्रै बिकिएछ। त्यसैले थुकेको आफ्नै दिमागलाई। हजुर पाइलट सर, अब हामी जान्छौँ है।
हुन्छ हुन्छ हुन्छ, अब यो राष्ट्रिय चिडिया एयरबस उडान भर्ने समय पनि आयो, तपाईँहरू बाहिर गइदिनु होला।
हस् त हजुर।
हस्। ल त जीवात्मा जीवहरू, अब तपाईँहरूलाई अवलोकन गर्न आउने जनताहरू पनि अन्तिमपल्ट आएर अवलोकन गरेर गइसक्नुभयो। अब उडान भर्ने समय पनि आइसकेको छ, त्यसैले तपाईँहरू आफ्नो सुरक्षा आफै गर्नुहोला। म एकछिन एयर होस्टेसहरूलाई चाहिँ यसो सम्झाएर बुझाएर आउँछु है त। ल नमस्कार।
सर, अब हामीले उडान कति बेला भर्छौँ?
अब झन्डै झन्डै 15 मिनटमा उडान भरिहाल्छु म। बरु त्यो हाम्रो सामान सबै रेडी छ नि, प्यारासुटहरू?
सबै रेडी छ सर।
ल ठिक छ। अब जहाँसम्म लाग्छ त्यो ब्ल्याक होलसम्म पुग्नलाई हाम्रो उडान ठ्याक्कै 15 देखि 20 घन्टा लाग्छ। जब 19 घन्टा हुन्छ नि, ब्ल्याक होलतिर सर प्लेन जाने बेलामा म मेडे मेडे भन्छु। त्यसपछि तपाईँ हामी सबैले हातमा टक्क प्यारासुट लिएर फुत्त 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 जम्प गर्ने। त्यसपछि गएर यो राष्ट्रिय चिडिया एयरबस ब्ल्याक होलमा जाकिन्छ, भएभरको फोहोर फ्याँकिन्छ। गुड। ल जाउँ भित्र, कम अन।
लो मऱ्यो भाइ।
के भयो के भयो बुढा तपाईँलाई?
ओहो भाइ, हेर कमला, भन्दाखेरि मैले कस्तो नराम्रो सपना देखेँ। सपनामा कस्तो देखेँ थाहा छ भाइ बाबा? मा टोक्ने होला है। हामी जस्तो सबै नेताहरूलाई होला है त्यो चिडिया एयरबस भन्नेमा ड्यामराङ्ग हालेर होला है पाइलट र एयर होस्टेसले स्वयं उडाए। लाँदा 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 त उनीहरू त लास्टमा चाहिँ नि मेडे मेडे भनेर त्यो प्यारासुटबाट जम्प गरे, हामीले त सिधै लगेर ब्ल्याक होलमा झ्याप्प हालिदिइहाल्यो नि त। ओहो
तपाईँले देखेको सपना विपना मिल्यो भने बर्बाद हुन्छ।
बर्बाद मात्र होइन हेर कमला, महाबर्बाद हुन्छ माटो भाइ। अब यसरी बसेर हुँदैन हेर कमला भाइ। त्यो हाम्रो बलराम छैन पिए हो, त्यसलाई लिएर म सारा जनतासँग माफी माग्न जान्छु, तँ चाहिँ घर बस्दै गर।
हो हो, त्यसै गर्छु।
होइन ए साथीभाइ हो, हाम्रो देशमा यसरी भ्रष्टाचार हुँदा, अन्याय अत्याचार हुँदा कोही पनि केही बोल्दैन। हामी यसरी बस्यो भने त हाम्रो देशको अस्तित्व नै घट्छ है। होइन, यी नेताहरूलाई चाहिँ कसरी तलाउने? ए अचम्म, ऊ त्यहाँ हेर त, हाम्रो गाउँमा पनि नेता आउन थालेछन्। कस्तो अचम्म, चुनाव पनि आएछ नि फेरि, के भएको यो? यी नेताहरूलाई भेट्नु पर्यो भने सिंहदरबार गयो भने सिंहदरबारै छिर्दैनन्, पुलिसले लथार पथार पार्छन्। आज त के हो, गाउँतिर आएछन् त दुईजना लखर लखर, के अचम्म भयो।
यो अचम्म सचम्म के पनि होइन भाइ, यो यथार्थ यही हो भाइ बाबा, कट्टु सत्य यही हो।
कट्टु सत्य कि पेन्टी सत्य?
हत्तरी छाडा नबोलाउनु भयो भाइ बाबा, कट्टु सत्यको कट्टु।
No, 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 no.
हेर्नुहोस् भलाई, यो जनताभन्दा माथि अरू कोही पनि छैन भलाई। सर्वोच्च भनेको जनता हो। त्यही भएर हामी दुईजना नेता चाहिँ भलाई सबै कुरा बुझेर सबै जनताहरूसँग भलाई माफी माग्न आएको, एकदम माफी माग्न आएको।
लौ अचम्म, तपाईँहरूलाई पनि जनता चाहिन्छ र? तपाईँहरूलाई सबभन्दा ठुलो त नेता होइन र? जनता कसरी ठुलो भयो? होइन, जनतालाई ठुलो देख्ने दिमाग पनि छ र तपाईँहरूको भने? होइन, के हो अचम्म, म सपनामा छु कि विपनामा? के हो?
खोइ के भन्ने के नभन्ने, होइन हामी सपनामा छौँ कि विपना?
त्यही त।
तपाईँहरू विपनामै हुनुहुन्छ हजुर। अब त हामी सुध्र्यौँ नि।
भलाई माटो कि सुध्र्यौँ?
36 वर्ष अगाडिदेखि हाम्रो दिमागमा त गोबर भरियो रहेछ नि।
हो हजुर हो, 36।
बल्ल आँखा खुल्यो, त्यही भएर हामी तपाईँहरूसँग माफी माग्न आएको हजुर।
मलाई एक्सक्युज दिनु पर्यो इङ्ग्लिसमा हजुर मलाई।
ठिक छ, तपाईँहरू सुध्रेर यसरी नै जनतासँग माफी माग्न आउनु भएको हो भने जनतालाई हाँडीमा मकै भुटे चाहिँ भुटेर चुसेर लुटेर सबैलाई ठगेर खाएको सम्पत्ति सबै राष्ट्रियकरण गरिदिनुहोस्। अनि हामी जसरी छ नि बाटोमा एक्लै छाती फुलाएर हिँड्छौँ नि, तपाईँहरू पनि बाटोमा एक्लै हिँड्नुहोस् त बिना सुरक्षाकर्मी। अनि यहाँ सुन्नुहोस् अर्को कुरो, तपाईँहरूको दिमाग त बोझो भइसक्यो। आफू बिना स्वार्थ संरक्षक र सल्लाहकार बनेर सच्चा इमान्दार नेतालाई अग्रपन्क्तिमा अगाडि बढाउनुहोस्, अनि मात्र हामी तपाईँहरूलाई क्षमा दिन्छौँ।
नत्र भने जनता अब पहिलाको जस्ता छैनन्, सबैमा चेतना आइसक्यो।
अब जनताहरू पहिला जस्तो मासु भातमा बिर्दैनन्, 1000-1500मा बिर्दैनन्। जनताको माया र सम्मान पाउनको लागि जनताको सेवा गर्न जान्न पर्यो क्या नेताज्यू। होइन भने चिडियाखानामा जङ्गलबाट लिएर आएर जनावर पालिन्छ नि, अनि यो यस्तो जनावर यो उस्तो जनावर भनेर मान्छेलाई देखाइन्छ नि। हो, यसै गरी तपाईँहरूलाई पनि एउटा चिडियाखाना खोलेर राख्न नपरोस्। अनि त्यो चिडियाखानामा विश्वकै पर्यटकहरू हेर्न आउँछन्, यो भ्रष्टाचारी, यो व्यभिचारी, यो बलात्कारी, यो देश लुटुवा, यो पानी बेचुवा, यो हवाईजहाज खाउवा भनेर तिमीहरूलाई हेर्न भिडका भिड लाग्न नपरोस्। ल भन्नुहोस् त, अब तपाईँहरू साँच्चीकै सच्ची र संरक्षक भएर बस्ने कि चिडियाखानातिर गएर जाकिने?
ए बाबा भने त मैले भलाइ बाबा, अब मलाई मेरो मतलब हाम्रो उमेर भएका जति पनि नेपालमा नेताहरू हुनुहुन्छ भाइ, उहाँहरूलाई अब मलाई त्यो कुर्सी मोह नै छैन भाइ। अब सबै अधिकार जति जनतामा निहित हजुर भाइ। अब हामी सुध्रेर आफ्नो बाँकी जीवन चाहिँ भाइ बाबा बिताउन चाहन्छौँ। माफ पाऊ।
हो, अब भने नेताहरूको घैँटोमा घाम लागेछ कि जस्तो लाग्यो।
खै हेरौँ न।
हजुर हो, हामी अब रिटायर जिन्दगी बिताएर युवा पुस्तालाई सत्ता सुम्पिन चाहन्छौँ हजुर।
मलाई एकदम
बिन्ती छ हजुर, हामीलाई माफी दिनुहोस्।
त्यही त नि, यसरी बोलेर हुँदैन कि भाइ बाबा, जनतालाई ढोग्नुपर्छ। जनता भनेको त हाम्रो मालिक हो, हामी भने जनताको त कुकुर नोकर। भलाइ भलाइ माफ पाऊ, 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 माफ पाऊ हजुर, माफ पाऊ, माफ पाऊ।
माफ पाऊँ हजुर, हजुर, माफ पाऊँ हजुर, माफ पाऊँ हजुर, माफ पाऊँ,
ल अहिले तिमीहरू सुध्रेछौ, तिमीहरूलाई माफी नै होला।
साला देश राम्रो भएर के गर्नु, यी लुते नेताहरूले चुर्लुम्बै डुबाए नि।
त्यही भने देश राम्रो भएर के गर्ने, काम गर्ने वातावरणै छैन।
हो भने अब त विदेश जानुभन्दा विकल्प अरू केही पनि छैन।
म त मेरो परिवारलाई 5-6 करोड पैसा दिने भए त्यो सांसद भवनमा गएर बम पड्काइदिन्थे।
त्यतिसम्म नसोच न, अब यहाँ कसरी बाँच्ने हो त्यतातिर लागौँ।
कसरी बाँच्नु नि अब? काम गरेर खाने ठाउँै छैन, कसरी बाँच्ने?
म बुढाले भने मान्छौ भने तिमीहरू सबैजना विदेश जाओ, यहाँ बसेर केही हुँदैन। अबको केही समयपछि नेपालमा म जस्तै बुढा मात्रै रहने हो, युवा जति सबै विदेशमा। तिमीहरू यहाँ बसेर के गर्छौ र? केही गर्न दिँदैनन् नेताहरूले।
के गर्ने, विदेश त जाने भने नि, तर मेन पावरले चुर्लुम्म डुबाइदिन्छ। एउटा काम भनेर गयो अर्को काममा लगाइदिन्छ। कसलाई भन्ने, कहाँ जाने, के गर्ने, हे भगवान। होइन त साथी?
हो यार, कतिजना त अल्पत्रै परेर बसेका छन् त।
त्यही त भने, मेरो साथी पनि कम्पनी बन्द भयो भनेर स्यालेरी नै देखाइन भन्दै थियो।
होइन, हाम्रो देशको यस्तो होनहार युवाहरू किन टोलाएर बसेको?
खै बाजे, यो देशका लुतेहरूले केही गरी खानै दिएनन्, त्यही भएर विदेश जाने कि के गर्ने भनेर टोलाएर बसेको नि।
त्यही भन्या, कुन देश जाने, कहाँबाट कति कमाइ हुन्छ भनेर सोच्दै टोलाउँदै बसेको।
लौ न बाजे, कुन देश जाँदा राम्रो कमाइ होला हजुरले भनिदिनु पर्यो।
फेरि कति देशमा त युद्धको कारणले गर्दा अर्थतन्त्र नै डामाडोल भइसक्यो रे।
अरू देशमा भन्दा हाम्रो देशमा अर्थतन्त्र गतिलो छ नि।
त्यही गतिलो नभएर त विदेश जाने सोच गरेको नि हामीले।
जाओ जाओ, भिजिट भिसा हान्दैमा लाखौँ लाख करा बिहा हुँदो रहेछ। उता दुःख गरेर कमायो, यता रेमिटेन्स पठायो, अनि नेताको भुँडी भरायो, देशलाई हरि कङ्गाल बनायो।
के गर्नु त बाजे, अरू उपाय केही छैन त?
उपाय किन नआउनु नि, मजाले छ।
के उपाय छ त बाजे?
यो देशमा भएका लुतेहरूको लुतो फ्याँक्न सकियो भने हाम्रो देशको भविष्य उज्जवल छ।
कसरी बाजे?
यहाँ ध्यान दिएर सुन। कुरा बुझ्यौ त?
बुझ्यौ बाजे।
ल भरे सबैले सरसामग्री लिएर यही ठाउँमा आउने। कुरो ठिक छ नि?
कुरा ठिक हो बाजे।
यो साउने सङ्क्रान्तिमा फाल्ने लुतो जस्तो होइन, यो त राष्ट्रिय लुतो फाल्ने दिन हो। यो राष्ट्रिय लुतो आज फालिसकेपछि कदापि फाल्न नपरोस्। यो राष्ट्रिय लुतेहरू, तिमीहरूले आजसम्म के कति कुकर्म गर्यो भन्ने कुरा तिमीहरूलाई भन्दा पनि बढी जनताहरूलाई थाहा छ। ए लुते जनताको केही काम नगरिकन खालि मन्त्रालयमा गएर मात्रै सुते। यस्ता लुतेहरूको लुतो वारी देशै पारी देशै लैजा हो लैजा। भ्रष्टाचार गर्ने भ्रष्टाचारी लुते, बलात्कार गर्ने बलात्कारी लुते, उज्यालो भएर प्राधिकरणलाई नाफा कमाउने प्राधिकरणको एउटा हाकिम आउँदा साके, त्यसले जनतालाई लडेर लोड सेडिङमा जाके। यस्ता लुते पनि अबदेखि कहिल्यै नफर्कियोस्। त्यसै गरी कमिसन खाने कमिसन खोर लुते, भिजिट भिसामा जनतालाई अन्यल बनाउने लुते, 10 कक्षा नपढेका शिक्षा मन्त्री लुते, 8 कक्षा पढेर देशलाई आमूल परिवर्तन गर्छु भनेर आफ्नाको मात्रै भुँडी भर्ने उखाने लुते, निहत्था जनतालाई दिनदाडै गोली ठोकेर मार्ने डाका लुते, निहत्था जनतालाई भड्काएर आऊ आऊ भनेर लोन लिएर घिच्ने दुरियो लुते, 10 वर्षसम्म जनताका घर घरमा मानो खोसेर खाएर देशलाई आमूल परिवर्तन गर्छु भन्ने दुई जिउरे प्रचण्ड लुते, आफूले बोलेको आफैले नबुझ्ने, आफ्नो शरीरलाई कुलदेवी पूजे चाहिँ पुज्ने, रियाल मात्रै तुहाउने, देशलाई तुहाउने रियाले शेरबहादुर लुते, 5 जिल्लालाई बजेट निकालेर अरू जिल्लालाई टुवा पार्ने ताइन तुइको अर्थमन्त्री लुते, राजा फर्काउँछु राजा फर्काउँछु भनेर उफ्रने अवसरवादी राजावादी लुते, सभामुख भएर पनि स्वतन्त्र नभई पार्टीको आदेश अनुसार चल्ने घिमिरे लुते, आफ्नो भविष्य नहेरिकन अर्थ वर्षसम्म पार्टीको मासु भातमा बिक्ने झोले लुते, आफ्नो आमाको दुध खाएर आफ्नै आमाको छातीमा कुल्चने राष्ट्रघाती लुते, यस्ता नाना भाती काम गरेर देशलाई सिद्धाउने हन्तकाली, यस्ता हन्तकाली लुतेहरूलाई अबदेखि यो देशमा प्रवेश निषेध गर्ने गरी सात समुद्र पारी कटाउँ है। ल सबैले ध्यान दिनु है त। बुहारी देशै पारी देशै यो देशमा बसेका सबै लुते भ्रष्टाचारी व्यभिचारी सब लुतेलाई लैजा है लैजा। ल ल त्यो भित्र गएर औल्टो लिएर त बाबा।
ले गुरुबाउ
ल सबै गद्दारीलाई हाम्रो देशबाट डाँडो कटाउनु छ, त्यसैले सबैले एक एकवटा औल्टो लिएर फाल्नु होला। ल लुते लुते हटाउ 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 हटाउ, लुते भाग लुते भाग लुते भाग।
इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। जुम्लामा हाहु गरेर आएको जस्तो होइन।
ऊ दियो दियो छेरुन्जेल दियो।
म इतिहासबाट साबित गरेर देखाइदिन्छु।
अब अर्को सांसदले अर्कोलाई के दिन्छ त्यो हेर सुन्नु पर्यो।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले
ऊ दियो दियो छेरुन्जेल दियो। एउटा सांसदले अर्को सांसदलाई दियो, अब अर्को सांसदले त्यसलाई के दिन्छ फेरि सुन्नु पर्यो।
चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो।
हिजो सामन्तवादको खुट्टा टाउकोमा राखेर पाउ मोल्नेहरूलाई
दियो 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 नराम्रोसँग दियो, सात पुस्तालाई सुत्दै गरिदियो, इतिहासमा नाम मेटिने गरिदियो।
होइन के दियो कसले कसलाई के दियो?
एउटा सांसदले अर्को सांसदलाई दियो के
दियो होइन, के चाहिँ दियो?
डायलग दियो नि, अरू के दिन्छ नि यी नेताले?
त्यहाँ तिनीहरूले त्यत्रो डायलग दियो भने तिमी चाहिँ के लिन्छौ त? पपकर्न लिन्छौ? पपकर्न।
पपकर्न होइन, अहिले भेट्लाउने चड्कन। मान्छे कुन मोडमा यहाँ सिरियस भएर यी साँडेहरूको कुरा सुनिरहेको छु, अब बिच आएर प्याच्च बोलेर पपकर्न लिन्छ भन्छ। तिम्रो काम छैन?
त्यही काम त गरिरहेको छु नि, होइन?
के काम?
व्यापार,
व्यापार। जिन्दगी नै अपार हुन लागिसक्यो, के गर्छौ तिमी व्यापार?
मोबाइल,
मोबाइल। अनि खोइ त मोबाइल
जहाँ जहाँ जुलुस चक्काजाम नाराबाजी हुन्छ नि, त्यहाँ त्यहाँ मान्छेहरू भिड लाग्छ, त्यहाँ त्यहाँ लिएर गएर म यो व्यापार गर्ने भएर मोबाइल व्यापार भन्छन् क्या। त्यस्तो टन्टलापुर घाममा साँडेहरूको जुधा हेर्दै बसिरहेको रहेछ, गाह्रो भयो होला, थकाइ ला होला, अब चर्को घाममा प्यास पनि ला होला, जुस खान्छौ त जुस,
चुप, भित्र चलिरहेछ घुस, किन खानु पर्यो मैले जुस?
जुस नखाए के पानी खान्छौ त? पानी
पानी नखाने।
पानी नखाँदा शरीरमा पानीको मात्रा कम भएर फेरि आफै चट होला नि।
यहाँ साँडेहरूको जुदाइले देशै चैट हुन लागिसक्यो, त्यहाँमाथि म जस्तो नाथे चटी भएर के हुन्छ र?
तिमी चट भएपछि तिम्रो श्रीमती छोराछोरीलाई गाह्रो हुँदैन कि? बिहा नै भएको छैन?
बिहे त भइसक्यो तर छोराछोरी चाहिँ छैनन्।
त्यसो भए तिमी चट भए हुन्छ, म छु नि त।
किन? के रे, जिउँदै मेरो घाँटी सेर्न लागिछस्, के को सेरे सेरे भन्छस्?
सेरे हे तेरी, मैले त्यो र्याले सेरेको कुरा गरेको के? ए त्यसैले भाषण दिया हो भित्र, त्यो भएर नबुझेर सुनिरह हो।
मलाई त्यो सेरे फेरेको कुरा नगराइ।
ए भनेपछि सेरेले भाषण दिएछ क्या तँलाई?
अह, कहाँबाट दिनु?
अनि उखानेले दियो त खाना?
अह छैन।
ए थापै थापै, ओ त्यो प्रचण्डले दिएर छ होइन?
कहाँबाट दिनु? तिनीहरू नै अगाएका छैनन्। त्यहाँमाथि नेपालमा फिल्म बनाउने हो भनेदेखि हन्तकाली नम्बर 1 फिल्म बनायो भने तिनीहरूलाई खेलायो हुन्छ, ब्लकबस्टरै हुन्छ। ल
त्यसो भए मैले दिएँ, किन नलिया?
मसँग पैसा छैन, सित्तैमा तिमी दिन्नौ।
सित्तैमा दिनलाई त मैले पनि सित्तैमा ल्याएको हुनु पर्यो नि। अब सित्तैमा खानलाई त चुनावसम्म कुर्ने हो, त्यतैतिर मासु भातमा बिक्ने हो, 4 वर्ष टिक्ने हो।
म त्यस्तो मासु भातमा बिक्ने कार्यकर्ता होइन कि,
अन्त को त?
असल जनता।
अहिलेसम्म यहाँ बसेर के के सुनिस् भन् त?
ओहो भनी साध्यै छैन, यी साँडेहरूको कोलाहलले त कानै पाकिसक्यो। हुने कुरा एउटै गर्दैनन्, नहुने नहुने कुरा मात्रै गर्छन्। के कुरा गर्ने? अनि तेरो बिहा भएको छैन?
बिहे त भएको थियो नि, छोडेर गए।
ए त्यही भएर मेरो स्वास्नी ताकेको।
वैकल्पिक राजमार्ग खोजे जस्तै हो कि?
अह, जुन पाए त्यही राजमार्गमा जान खोज्दाखेरि दुर्घटना परेर मर्लास्, विचार गर।
अब वैकल्पिक राजमार्ग खोज्दा दुर्घटनामा परेर के हुन्छ र? यहाँ देशै दुर्घटनामा जान लागिसक्यो।
यति राम्रो देश के ट्रक हो, बस हो, प्लेन हो दुर्घटनामा जानलाई?
खै प्रचण्डले त्यही भन्छ, जङ चल्यो कि देशै दुर्घटनामा जान्छ भनेर भन्छ। होइन, तर्साउनु नि कति तर्सेर है, उसको तर्साइमा हामी तर्सिरहनु पर्ने है।
हो, तर्सिनु बाहेक विकल्प पनि के छ र? पुलिसदेखि तर्सिनु पर्ने, महँगीदेखि तर्सिनु पर्ने, अख्तियारदेखि तर्सिने, नेतादेखि तर्सिने, दलदेखि तर्सिने, बलात्कारीदेखि तर्सिने, दुराचारीदेखि तर्सिने, अन्यायदेखि तर्सिने, हामी जनता जोसँग पनि तर्सिने।
अब यिनीहरू तर्सिने होइन, दसैँका खसी बोका जस्तै पर्सिने हुन्।
उनीहरूले जनताको रगत चुसिसके अनि तिनीहरू मान्छे भइदिएको भए त मान्छेको जस्तो व्यवहार गरेर यो देशलाई चाहिँ नमुना देश, एसियामै राम्रो देश बनाइहाल्थे नि। तिनीहरू सबै पशु नै पशु जस्ता छन्। यहाँ सुन, पशु तुल्य, तिनीहरूले कहिल्यै बुझे जनताको मूल्य?
अब यिनीहरूले जनताको मूल्य र मान्यता बुझेको भए हामी सारा नेपालीले यस्तो दुःख किन भोग्नु पर्थ्यो? म जस्तो यस्तो पढे लेखेको युवकले बेरोजगारी भएर यसरी पोका पन्तर बोकेर चोक चोकमा मोबाइल पसल खोल्दै हिँड्नु पर्थ्यो? अब तिमीहरू जस्ता हुनहार युवाहरूले यी बकन फुसेको बकन फुसे गफ सुनेर हामीले तिरेको करबाट विकासको नाउँमा विनाश मात्रै गरेको टुलु टुलु हेर्नु पर्थ्यो।
यो सबै गल्ती यो साँडेहरूको होइन, हामी सारा नेपालीको हो। तिनीहरूले जति जे गरे पनि उनीहरूको बोलीकै भरमा सुझ न बुझ मुलाबारीतिर कुद भने जस्तै यिनीहरूको पछि लागेको कारणले आज हामीले दुःख पाइरहेका छौँ। त्यही भएर जुनसुकै चुनावमा पनि उनीहरूलाई नै भोट दिएर त्यो पदमा पुर्याउनु हामी सारा नेपालीको मूर्खता हो।
त्यसैले आजसम्म जे भयो भयो, अब तिमी हामी जस्तो सबै मिलेर यी साँडेहरूलाई खोरमा बाँधेर खोले खुवाउनु नै हाम्रो कर्तव्य हो। अनि कसरी बन्दा रहेछन् झोले हामी पनि हेरौँ नि।
हेर भाइ, जनता मिल्यो भने कोही कसैले हामीलाई केही गर्न सक्दैन। त्यसैले सही नेतृत्व चयन गर्नको लागि त्यो जिम्मा छ नि, तिम्रो हाम्रो सारा नेपालीको काँधमा आएको छ। आऊ आजै हात मिलाउँ, यो अभियान आज अहिलेबाट नै सुरु गरौँ। कुरा बुझ्यौ?
हुन्छ।
त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री बन्छ।
नेपालको अहिलेको संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र चिन्दैन। त्यसैले त्यो विषयमा
के गरे के गरे? इमर्जेन्सी इमर्जेन्सी यस्तो गाह्रो हुन्छ भने।
No, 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 no.
होइन, मेरो उपचार गर्नको लागि डाक्टर लिन गएका दुईटा मोराहरू आउँदैनन् त, कहाँ मरे?
कहीँ मरिया छैन हजुर, हामी आइसक्यौँ।
त बोले आएर हुन्छ, डाक्टर खोइ डाक्टर?
के अरे के अरे डाक्टर मै हुँ हजुर।
डाक्टर हेर्दा कन्डक्टर जस्तो छ, डाक्टर भन्छ। बाले होइन, यस्तो डाक्टरबाट मेरो यहाँ उपचार होला जस्तो छैन।
हजुर।
मलाई तुरुन्तै तिमीहरू दुईजना मिलेर विदेश उपचार गर्न लैहाल।
विदेश त जान्नै हुन्न हजुर।
किन नि?
नेता भएर अलिकति बिरामी भएर पनि विदेश गयो भनेर फेरि कुरा काट्छन्।
ओए जा त चिया बना।
अब म यहाँसम्म दुःख पाएर आइहालेँ हजुर, हजुरको उपचार मै गर्छु नि त।
खोइ हात दिनुहोस् त एकचोटि,
बले हात दिउँ त।
हजुर दिउँ न हजुर, एकचोटि हेर्न दिउँ न।
खोइ आ गर्नुहोस् त, आ गर्नु न।
होइन, यहीँ मुखभित्र छिरेर जात्न थाल्यो क्या।
हे तेरि होइन क्या, जिउरोमा कतिको इन्फेक्सन भएको छ भनेर हेर्नु खोज्यो। खोइ आ गर्नु त। ओहो, पाउनुहोस् है एकचोटि डिग्री लाउँ, डिग्री।
यता होइन, यता। मलाई जान्छ, ऊ तर्सिन्छ।
हे तेरि, उहाँलाई त छल कपटी र लिडे ढिपी रोगले सताएको रहेछ। उहाँको शरीरमा लाउडा virus, Giribandhu virus, Teramex virus, Lalita virus, Omni virus, भुटानी शरणार्थी भाइरस, भिसा भाइरस, उखाने गुखाने भाइरस, एकतन्त्रीय जानीय भाइरस, यस्तै यस्तै भाइरसले सलबलाइरहेको रहेछ।
त्यसको लागि के गर्नुपर्छ त उहाँलाई डाक्टर साहब?
त्यसको लागि उहाँलाई औतिहार नामक 900 mg को लामो सुई लाउनुपर्छ, अनि मात्रै ठिक हुन्छ।
तर फेरि तर के डाक्टर साहब?
तर पानी चाहिँ महँगो महँगो किसिमको खानुपर्छ है। दुई दुईचोटि किडनी फेरेको,
दिनकै 60,000को पानी त खाइराख्नु भएको छ नि, यहाँभन्दा महँगो पानी के खुवाउने हजुर? अनि अरू के खाना हुन्छ के खाना हुन्न डाक्टर साहबले भनिदिनु पऱ्यो नि।
त्यत्रो शरीरले पचाउनै नसक्ने चिज त खानु भइसक्यो रहेछ। त्यस्तै पऱ्यो देशलाई त निल्न खोज्नु भएको रहेछ उहाँले।
होइन ए बले, यो डाक्टर त नचाहिने नचाहिने कुरा गर्छ।
हजुर
डाक्टर त हो।
हजुर, धेरै बोल्ने होइन क्या, चुप लाएर सुत्ने हो। बिरामी मान्छे उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही खाने हो। डाक्टर साहब राम्रोसँग हेरिदिनु त उहाँलाई के भयो रहेछ एकचोटि।
उहाँलाई मै हुँ भन्ने रोगले पनि सताएको छ है। उहाँको विरुद्धमा कोही बोल्यो भने जेलमा लगेर हालिदिइहाल्नु हुँदो रहेछ।
अब के गर्दा ठिक होला त डाक्टर साहब उहाँलाई?
अहिले उहाँलाई त्यही 900 mg को लामो सुई लगाइदिन्छु, त्यसैले सुध्रिनुहुन्छ। त्यो सुईको नामै म सुध्रिने एन्टिबायोटिक हो क्या।
ए बले, होइन, एन्टिबायोटिकको एमजी त 500 एमजीको हुन्छ, यो डाक्टरले त 900 एमजीको भन्छ।
हजुर
होइन के हो?
अब सांसदहरू नै 800-900 छन्, त्यही भएर 900 mg सुई लाउनुपर्छ उहाँलाई।
त्यसो भए त ठिकै हो बले। होइन, यो डाक्टर त हो।
हो क्या हो हजुर, डाक्टरको जस्तो एप्रन पनि लगाएको छ, त्यो जाँच्ने कुरो नि यहाँ घाँटीमा झुन्डाइरहेको छ, डाक्टरै हो नि हजुर।
डाक्टरको एप्रन लगाउँदैमा अनि त्यो मेसिन झुन्ड्याउँदैमा काहीँ डाक्टर हुन्छन्?
अनि भाषण गर्दैमा नेता भन्छ त कहीँ?
ल ल भयो, अब बोलिनँ म।
बोल्ने नै होइन के, धेरै बोलेर तपाईँ बदनाम भइसक्नुभयो। डाक्टर साहब उहाँलाई अब के खान दिने?
उहाँलाई मजाले खोले खुवाइदिने, खोले।
खोले? अब उहाँलाई खोले किन खान दिने नि?
उहाँ आफै हुनुहुन्छ झोले, अनि खुवाउनु पर्ने त खोले।
अब नेता जस्तो मान्छेलाई खोले खुवाउँदा छिमेकीले पशु भन्दैनन्?
मैले उहाँलाई कहाँ मान्छे सम्झेको छु र, उहाँ त पशु हो नि, त्यही भएर पशु सम्झेर त खोले खुवाउने भनेको।
ए डाक्टर हो कि कन्डक्टर? तैँले मलाई पशु सम्झेर जे मन लाग्यो त्यही भन्छस्। कहिले पशुलाई जस्तो खोले खुवाउने भन्छ, कहिले 900को त्यो कुनै के जाति एन्टिबायोटिक सुई लाउनु पर्छ भन्छ। अनि तैँले मलाई पशु सम्झेर त्यसो भने हो कि के हो?
खासमा नरिसाउनु होला हजुर, म डाक्टर नै पशुको। अनि के गर्नु त हजुर, अब ज्याला पाउनु त ज्याला।
ज्याला, अब ज्याला चाहिँ होइन, त्यो ज्यालाको जबाट आउने जेल चलाउनु जस्तो बुझिस्? ए बले, होइन तैँले मान्छे जाति डाक्टर ल्याउनु पर्ने ठाउँमा पशु जातले पशु डाक्टर किन ल्याएको?
हजुर भात खाने मुखले सधैँ घाँस खानेको जस्तो व्यवहार देखाउनु भयो तपाईँले। त्यसैले पशु डाक्टरले पनि उपचार हुन्छ कि भनेर बोलाएर ल्याएको उहाँलाई। रिसानी माफ, यो मैले बोलेको होइन, यो 3 करोड जनताले बोलेको आवाज हो हजुर। 30-35 वर्ष भइसक्यो, खालि तपाईँहरू मात्रै नै प्रधानमन्त्री भइराख्न पर्ने, उप प्रधानमन्त्री पनि तपाईँहरू नै हुन पर्ने, मन्त्री पनि तपाईँहरू नै हुन पर्ने, सरकार पनि तपाईँहरूले नै चलाइराख्नु पर्ने, अनि 5-5 वर्षमा चुनाव पनि तपाईँहरूले नै जितिराख्नु पर्ने। यही हो त नेपालीहरूले रगत बगाएर ल्याएको गणतन्त्रको इनाम। व्यवस्था राम्रो भएर के गर्ने, अवस्थालाई विकासतिर लानै सक्नु भएन। त्यसैले तपाईँहरूमा चेतना आउँछ कि भनेर मैले नै ल्याएको पशु डाक्टर। अब सुध्रेर देशको बागडोर युवालाई दिने कि के गर्ने हजुर?
मलाई माफ गर्नुहोस्, तपाईँहरू दुवैजना सबैजनाले मलाई माफ गर्नुहोस्। बल्ल मेरो घैँटोमा घाम लाग्यो। अब म सबै दलहरूसँग सल्लाह गरेर यो हाम्रो सत्ता लिप्सामा हामी जति फँसेका थियौँ नि कुर्सी मोहमा, त्यो सबै त्यागेर अहिलेको जेनेरेसनलाई त्यो सत्ता सुम्पिने काम गर्छु। यो मेरो सङ्कल्प हो।